भने जस्तै आफ्नो घरमा त आफ्नो जन्म दिने आमाले बनाएको खानेकुरा त चारजना छोराछोरी छ भने तिनजना छोराछोरीलाई मात्रै मनपर्छ, एकजनालाई मन पर्दैन क्या।
अचार हो के हो?
माया दिदी के बनाउनु भएको यस्तो?
माया दिदीको बुढाले होला।
धेरै टिकटकमा फेमस भयो है, त्यही भएर मैले पनि यहाँ बुढाको अचार मगाएको थियो। अब म ट्राई गर्छु है। के हो अचार हो के हो?
मिठो छैन?
म निकालौँ मुखबाट। अब यसो अचार हुन्छ?
अब बुढाको अचार त खानुभयो, यो चाहिँ हामीले आफूले घरमा बनाएको हो।
कस्तो दुःख गरेर कस्तो मेहनत गरेर मगाएको,
यो चाहिँ हामीले घरमा बनाएको हो होइन। यो चाख्नु, अब
सबले वा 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 भनेर मगाएको झन् है। हामी के चाहिँ हालेर बनाउँछ, हामी पनि यसो गरौँ भनेर। के हो यो? केही छैन त।
हामीले बनाएको चाख्नु न, अब सिद्धाइसक्यो हाम्रो चाहिँ।
होइन, किन चाहिँ फ्याल्नु मुखमा हालिसकेको भनेर मात्र हो क्या।
टेस्ट बिग्रियो।
एकचोटि ट्राई गर नि, थाहा हुन्छ। मैले उयो गरेँ होइन, एकचोटि तिमीहरू पनि ट्राई गर क्या।
बुढाको अचारलाई अल्छी लाग्यो होला नि।
यो चाहिँ घरमा बनाएको रहेछ होइन, तिमीहरूले बनाएको आफै होइन?
कुन चाहिँ मिठो छ?
मिठो छ नि। हेर्दैखेरि थाहा हुँदैन अचार कस्तो हुन्छ भनेर। यहाँ हेर त, यो कलर हेर कस्तो स्पाइसी खालको, कस्तो हेर्दैखेरि वा कस्तो लसुन अदुवाको सेन्ट आएको। के हो मसला ससला पनि छैन, तेल कालो न कालो के हो यो? सबै कालो कालो यस्तो छ त तेल। केही छैन मसलामा।
सब मुनि जमेको रहेछ।
ल अगायो अब बुढाको अचारले पनि नचाहेको। धेरै प्रचार सुनेर कस्तो नै हुन्छ भनेर चाखौँ भनेको। ल अब यसलाई के गरेर घरमा यसो मसला ससला लाएर, घरकै मसला लाएर तारेर बनाउनु। अब यसमा साँच्चै नपचाए चाख्न हो क्या। ल त एउटा चाख, साँच्चै हो क्या,
चाख त तिमी चाख त।
चलाएर ल्याउनु न,
मैले भनेको होइन क्या।
चलाउनु न,
जति चलाए पनि त्यो तेल त आउने हो नि, मसला
यो त अलिक
यहाँ तल तलसम्म।
छैन त।
बुढाको अचार चाख्दैछ दुईजनाले आज।
जति चलाए पनि तेल चाहिँ आउने हो क्या। कस्तो होइन,
अलिक नजिक बस त कनिषा,
सुरुमा खाँदा त झन् कस्तो ठुस्स गनाउँछ भाइ। खा त। ए टिमुर पो त्यस्तो गनाउँछ नि तपाईँलाई होइन?
चाख ल।
सुरुमा हो क्या, साँच्चै हो, मैले झाटेको होइन। ल सबैलाई ननिकाल होला।
पिरो मात्रै छ साँच्चै भनेको।
नुन सुन केही छैन, सिलुङ्गो क्या, तेल मात्रै।
मलाई त उयो पो गनायो त, सिद्रा सिद्रा।
के के उयो के कपुर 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 यस्तो त हेर्नु न बसन्त दाइ,
ल्या माया दिदी के बनाउनु भएको यस्तो?
माया दिदीको बुढाले होला हौ।
यस्तो हुनुपर्छ नि त। अनि अचार तपाईँ लटपट पुरै नै।
यस्तो भएन है दिदी।
बेसी भयो के के भयो भन्दै हुनुहुन्थ्यो होइन। अनि एउटा कुरा तपाईँलाई थाहा छ कि छैन है, तपाईँ नेपालमा हुनुहुन्छ या बाहिर हुनुहुन्छ या जुनै देशमा हुनुहुन्छ, नेपालको मापदण्ड कानुनमा के छ भने फुड ल्याबमा अचारमा, मासुको अचारमा है, सुन्नुहोस् है, मासु यहाँसम्म छ भने तेल यहाँसम्म हुनुपर्छ। यो चाहिँ फुड ल्याबको है, यो चाहिँ सरकारी मापदण्ड हो। किनकि त्यो चाहिँ केमा हुन्छ भने जुन अचारमा, मासुको अचारमा केमिकल हालेको हुँदैन नि, त्यहाँ जहिले पनि मासुभन्दा एक यति इन्च तेल भरेको हुनुपर्छ तलङ्ग।
आफ्नो घरमा त आफ्नो जन्म दिने आमाले बनाएको खानेकुरा त चारजना छोराछोरी छ भने तिनजना छोराछोरीलाई मात्रै मनपर्छ, एकजनालाई मन पर्दैन क्या। घरमै पनि त्यस्तो हुन्छ क्या साथीहरू। अझ यो त हाम्रो बिजनेस हो, कति सहनुपर्छ होइन, हामीले सहन्छौँ पनि, तर कसै कसैमा चाहिँ हामीलाई कस्तो कस्तो हुन्छ नि, के भन्छ त्यसलाई, त्यो हेपेकोलाई के भन्छ त्यसलाई, हेपे हो त्यस्तो,
नेगेटिभ भाइब्स। इन्सल्ट गरेको
एबुस गरेको
त्यस्तो टाइपले भिडियो बनाएर खिसी उडाएर अनि यो त भाइरल अचार अरे, यस्तो यो भाइरल अचार अरे, त्यो अचार अरे।
होइन, आफ्नो घरमा त ब्ल्याक अचार बन्द भएछ अरे।
यो भाइरल मेरो बुढाले बनाएर भएको होइन, हजुरहरूको मायाले भएको हो यो चाहिँ कुरा क्या। उहाँ म्यामले त मेरो भिडियो हेर्नुहुन्छ, मलाई अवश्य थाहा छ होइन, उहाँ म्यामले हेर्नुहुन्न भनेर भिडियो बनाउनु भएको होला। हामी तर एक एकवटा भिडियोहरू हाम्रो भने नि मैले, हामीलाई चाहिँ सबैले फ्यामिली जस्तो सोचेर सबै पठाउनुहुन्छ क्या। तपाईँको भिडियो मसँग आउँदैन भन्नुभएको होला, तर मसँगै भिडियो हजारौँजनाले मलाई पठाइसक्नुभयो, त्यही भएर मैले भिडियो बनाउनलाई चाहिँ बाध्य भएँ।
टिकटकमा चाहिँ म बनाउन सक्दिनँ। हजुरले जतिसुकै मलाई नराम्रो भने पनि मसँग सक्ने क्षमता भएरै म यहाँसम्म छु, जे जस्तो छु म यहीँसम्म छु। र मलाई लाग्दछ हजुरको पनि अचारकै बिजनेस होला, बिजनेस गर्नुहोस् हजुर।
होइन, छैन बिजनेस।
दुईटा अचार थियो नि त।
आफ्नो घरमा बनाएको टेस्ट होला।
त्यो घरमा बनाएको, किनकि बिजनेस जसको छ त्यो मान्छे जस्तो भन्दैन क्या, त्यो थाहा हुन्छ नि त, थाहा हुन्छ नि त।
जो मान्छेले व्यापार गर्छ, बिजनेस गर्छ, फेलियर हुन्छ, उहाँले त्यस्तो भन्दैन क्या माया।
मैले चाहिँ के भन्छु होइन, मैले के भन्छु भने नि हाम्रो नेपालमा नि साथीहरू यति धेरै बिजनेस छ अचारको होइन। म चाहिँ के भन्न चाहन्छु भने मेरो अचार मिठो भनेर भन्दिनँ क्या, मेरो अचार जो जसले खानु भएको छ मिठो, ए बाबा हामी पनि त कुनै ठाउँमा गएर नयाँ ठाउँमा गएर टेस्ट गरौँ न यो ठाउँमा कस्तो छ भनेर भन्छ। आज त अनायाले त अघि खाएको तिमीले धेरै खानु हुँदैन, अब खाएको
आएर फाटेको गरेन।
आज अनायाले बनाइ दिँदैन मलाई।
त्यस पछाडि म्याम हजुरलाई पनि हजुरले जसरी भन्नुभयो त्यसरी भन्न हामी पनि सक्थ्यौँ होला।
ल पार्दैन।
हाम्रो मायालाई मैले उसले टिकटकमा भन्छु भन्दाखेरि पनि मैले यसरी बाजेर काम छैन। हजुरले जति सक्नुभयो सोच्न, जति गर्न सक्नुभयो मनदेखि जति हजुरको दिमागमा थियो त्यति नै गर्नुभयो नि त। अब त्यसको जवाबमा हामी पनि हजुरसँग बाज्नु त भएन, हजुरलाई मन परेन,
अनि मैले कमेन्ट पनि दिएको थिएँ क्या, अनि उहाँले नै गर्नुभएको आफैले के अरे पैसा मेरो खेर गयो दुःख गरेर कमाएको। तपाईँले त्यो भिडियो नहालेर नि मलाई भन्नुभएको भए मैले आफ्नो एउटा गल्ती पनि महसुस गर्न सक्थेँ र तपाईँको पैसा रिटर्न पनि दिन्थेँ क्या म्याम। तपाईँको पैसा म आफू मिहिनेत गरेर खाने मान्छे हो, हामी परिवार, हामी कसैको लुटेर खाने मान्छे होइन होइन। त्यही भएर तपाईँले राम्रोले मलाई भन्नुभएको भए मलाई मिठो लागेन तपाईँको अचार यस्तो भयो, मलाई मिठै लागेन भनेर मलाई मेरो अचार पठाइदिनु भएको भए पनि म हजुरलाई पैसा रिटर्न गरिदिन्थेँ क्या। यस्तो हुन्छ क्या, तपाईँको एकछिनको के अरे लाइक र भ्युजले गर्दाखेरि चाहिँ के अरे नयाँ जुन हाम्रो कस्टमरहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ अलिकति कन्फ्युज हुन्छ, ला यस्तो पो छ कि भन्ने हुन्छ। त्यही भएर अर्काको पेटमा लात्ता चाहिँ हाल्नु कोसिस नगर्नु होला, किनभने आफूले ट्राई गरेर तपाईँलाई त्यस्तो रिभ्यू दिनु भएन, तपाईँलाई मिठो लागेन ठिकै छ, तपाईँको टिकटक एकाउन्ट हो तपाईँले हाल्न पाउनुहुन्छ, तर मैले खाएको एटलिस्ट खानुहोस् त सही, खाएपछि त थाहा हुन्छ। यसो गर्नु भएको छ तपाईँले, यसो यसो क्या साथीहरू यस्तो गर्नु भएको छ उहाँले, यसो ए यहाँ सुन्नु, यहाँ सुन्नु, यसो गर्नु,
अगाडि नै प्रिपेरेसन गरेछ, त्यहाँ डिपेन्ड छैन,
यति यति हुँदा के टेस्ट थाहा हुन्छ, यति थाहा हुन्छ,
बोल्दै पनि थाहा हुन्छ।
यस्तो हुन्छ क्या खाएको।
हजुर अगाडि नै प्रिपेरेसन हुनुहुँदो रहेछ भन्नु बुझिन्छ, ठिक छ।
त्यो अचारै कम्पेयर गर्नलाई किन्नु भएको होला नि त त्यो आफ्नो अचार।
अब कति दिन बाद अब हामी फ्यामिलीहरू अहिले होइन, हामी एकसाथ भएको नि त दिन होइन, सरी अलमोस्ट 1.5 इयर बाद होइन। अनि फेरि त्यहाँनिर प्लिज हुन्छ नि अब मतलब that is up to you guys, अब तपाईँले के सोच्छ के सोच्दैन होइन, तर म त बस यति मात्रै भन्न चाहन्छु कि यति छिटो जजमेन्टहरू अब होइन कमेन्ट सेक्सनमा चाहिँ नदिनु होला, किनभने हुन्छ नि अब हामीले केही अब खाँदाखेरि पनि अब बडीलाई दिँदाखेरि पनि अब कम्ती भयो बेसी भयो, हामीले बेसी खायो उसले कम्ती खायो, उसले काम गर्यो हामीले काम गरेन भनेर त्यो हुन्छ, त्यस्तो यस्तो खालको त्यो हुन्छ नि अब त्यो
मेरो होइन उयो भएको के भन्छ त्यो फेरि स्टार्ट भएको बुझ्यो। अब पहिला हामी नभेट्दाखेरि भेटा भेटा भेटा, अब भेट्दाखेरि फेरि अब हुन्छ नि त्यो जसले कमेन्ट लेख्यो नि ऊ चाहिँ अब पुरा जलन गर्छ होला कि, अब त्यस्तो कमेन्ट लेख्दैन।
त्यही त
अब हाम्रो मन त सफा छ नि त होइन, जे खान्छौँ हामी त्यही दिन्छौँ, जति खान्छौँ हामी त्यति दिन्छ नि त होइन। तर हुन्छ नि अब त्यो जलन गर्ने मान्छे त्यस्तो हुन्छ हौ।
अब काम गरेन उसले, बडीले काम गर्यो हामीले काम गरेन, तर उनीहरूलाई खाना बनाएर खिलायो भन्छ। अरे भाइ काम सबैले गर्नुपर्छ, तर यो होइन कि अब सबैजना न ऊ बस्छ न म बस्छु न बडी बस्छ, सबैजना मिलेर गर्नु पर्यो नि त, त्यही त हो परिवार भनेको होइन। तर हुन्छ नि अब त्यस्तो खालके मतलब अब चाहिँ म के भन्छु भने नि यस्तो खालके कमेन्टहरू गर्नु भन्दा चाहिँ नि बरु नि भिडियो नहेर भन्छु म त, बरु better don't watch the video only.
किनभने यस्तो हुँदो रहेछ हौ, अब पता नै है, हामी त राम्रै देख्छौँ नि त होइन, Edit गर्दा पनि राम्रै देख्दैनौँ, हाम्रो मन सफा भएर हामी राम्रो देख्यौँ कि।
Exactly.
तर अब हुन्छ नि नराम्रो नराम्रो सोच्ने नराम्रो दिमाग हुनेहरूले चाहिँ त्यस्तै नै भन्छ। माइट बी अब जसले लेखे नि उसले पनि त्यस्तो गर्छ होला क्या, बोजूहरूलाई कम्ती दिन्छ होला बेसी दिन्छ होला, आफू बेसी खान्छ होला कम्ती, त्यस्तो देखेको कि आजकल त मलाई त त्यस्तो पो भनिदिनु
म त त्यही भन्नु वाच हुने हुन्छ नि बरु अब यस्तो अब यति साह्रो अब हुन्छ मन पर्दैन।
बल्ल बल्ल भेटेको होइन हामी। अनि।